नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रधान न्यायाधीशमा प्रस्तावित कार्की विरुद्ध उजुरी आह्वान, नियुक्तिका लागि सुनवाई तत्काल गर्न सभामुख घिमिरेको आग्रह। प्रधानमन्त्री दाहालको भारत भ्रमण भोलिदेखि, आयात निर्यात सहज र लगानी आकर्षणमा ध्यान दिन व्यवसायीको सुझाव। बजेटमा सांसद विकास कोष बिउत्याएकोमा आलोचना, अधिकांशले प्रयोग गर्ने 50 देखि 100 किलोवाटका विद्युतीय सवारीको कर बढाइयो। र दोस्रो टी20 लिगमा नेपालले मलेसियालाई 7 विकेटले हरायो। 5 खेलको सिरिज 1-1 खेलको बराबरीमा। सभामुख देवराज घिमिरेले प्रधान न्यायाधीश नियुक्ति लगायतका कामहरूको सुनवाई छिटो गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई विशेष समितिको पहिलो बैठकमा सभामुख घिमिरेले प्रधान न्यायाधीश तत्काल नियुक्त गर्नुपर्ने बताए। वैशाख 15 गते संवैधानिक परिषदले कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नाम सिफारिस गरे पनि सुनवाई अझै हुन सकेको छैन।
हाम्रो अगाडि के छ भने लामो समयदेखि सुनवाई हुन नसकेर बाँकी रहेको, खास गरिकन प्रधान न्यायाधीशको सवाल हामीसँग 27 गतेदेखि चिठी आएर पनि रोकिएर बसेको छ र अरू पनि यस्ता कुराहरू छन्। त्यसैले यी कुराहरूलाई छिटोभन्दा छिटो सम्पादन गरेर देशमा गर्नुपर्ने काममा यसले जिम्मेदारीको साथ भूमिका निर्वाह गर्न सकोस्।
त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले यसअघि भएका नियुक्तिमा प्रश्न उठ्ने गरेको भन्दै संवैधानिक निकायमा नियुक्तिको सुनवाई गर्दा विशेष ध्यान दिनुपर्नेमा जोड दिए।
आम नागरिकलाई सार्वजनिक सूचना आह्वान गरिसकेपछि आएका कुराहरूमा केही होइन, अब हाम्रो सङ्ख्या पुग्छ भन्ने हिसाबले नगई ती विषयप्रति गम्भीर भएर हेरौँ, किनकि विगतमा भएका यस्ता नियुक्तिहरूबाट हुन त पछि पनि मान्छे बिग्रन सक्छ, आज ठिक भएर भोलि बिग्रेको पनि हुनसक्छ, तर कतिपय पुराना केसहरू पनि हुन्छन्, गम्भीर विषयहरू छन्। एउटा त हामी विभिन्न नियुक्तिहरू गर्दाखेरिमा जे आधारहरू प्रावधान हामीले बनाएका छौँ ती प्रावधानहरूले कहीँ न कहीँ प्रश्नहरू उठिरहेछ।
सुनवाई समितिले आजै आन्तरिक कार्यविधि पास गरेसँगै अब प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाको बाटो खुलेको छ। प्रधान न्यायाधीशमा सिफारिस भएका कार्की विरुद्ध 10 दिनभित्र उजुरी आह्वान गरिएको छ। प्रतिनिधि सभा निर्वाचनको 5 महिनासम्म दलीय भागबण्डा नमिल्दा रोकिएको सुनवाई समिति आइतबार मात्रै गठन भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलिदेखि भारत भ्रमण गर्दैछन्। आफ्नो भारत भ्रमणबारे संसदलाई जानकारी दिँदै प्रधानमन्त्री दाहालले ऊर्जा, सिंचाई, डुबान नियन्त्रण, हवाई एकीकृत जाँच चौकी लगायत पूर्वाधार निर्माणमा जोड दिइने बताए। नयाँ पारवहन सम्झौता हुने पनि उनले जानकारी दिए।
इतिहासदेखि नै थातिरहेका सीमा समस्या लगायतका कतिपय विषयहरू सम्बोधन गर्न ठोस विश्वासको वातावरण बनाउने गरी छलफल अगाडि बढाइनेछ। सम्मान्य सभामुख महोदय, मान्य सदस्यहरूलाई, यो सम्मानित सदनलाई मेरो भारत भ्रमण र भ्रमणका विषयका छलफलका विषयहरूबारे यति नै जानकारी गराउँछु।
प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूसँग भेट गर्नेछन्। 4 दिने भ्रमणका लागि प्रधानमन्त्री दाहाल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भोलि नयाँ दिल्ली जानेछन्। पूर्वका उद्योगी व्यवसायीहरूले आयात निर्यातलाई सरल बनाउने र आर्थिक क्षेत्रमा सहयोग हुने किसिमले भारत भ्रमणलाई उपलब्धिमूलक बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। भारतीय लगानी आकर्षित गर्न पनि प्रधानमन्त्री दाहाल केन्द्रित हुनुपर्ने उनीहरूले बताएका छन्।
पूर्वी नेपालले निकासी गर्ने अलैँची, अदुवा, चिया, तरकारी लगायतका वस्तुहरूमा समय समयमा गुणस्तर परीक्षण लगायतका नाममा भारतले अवरोध गर्दै आएको छ। गुणस्तर परीक्षण प्रयोगशाला र प्लान्ट क्वारेन्टाइन चेकपोस्ट पटना र कोलकातामा छ। पटना र कोलकातामा गएर गुणस्तर परीक्षण गरेर वस्तु निकासी गर्दा समय र लागत त बढी लाग्छ नै, तरकारी, फलफूल लगायतका वस्तु बिग्रिएर निर्यात गर्नै नसकिने अवस्था आउँछ। त्यही भएर नेपाली प्रयोगशालाले गुणस्तर प्रमाणीकरण गरेका वस्तुको निर्यात सहजीकरणको व्यवस्था गर्न प्रधानमन्त्री दाहालले भारतीय समकक्षीसँग छलफल चलाउनु पर्ने उद्योगी व्यवसायीले सुझाएका छन्।
पूर्वी नाका काँकाभिट्टाको पनि ल्याब टेस्ट चाहिँ कलकत्तामा जाने, कलकत्ताबाट आउने जानेमा चाहिँ धेरै दिन लाग्ने, हप्ता 10 दिन लाग्ने समस्या छ। र त्यसलाई यदि नेपालकैलाई मान्यता नदिएर भारतले नै आफ्नो ल्याब टेस्ट राख्ने भने त्यो चाहिँ नाकामै या त्यो भनौँ न पानी ट्याङ्कीमा या जहाँ छ त्यहीँ चाहिँ स्थापना गरिदियो भने चाहिँ त्यो अलिक केही सहज चाहिँ देखिन्छ।
50% भन्दा भ्याल्यु एडिसन भएको उत्पादनहरूमा चाहिँ जीएसटीलाई 50% डिस्काउन्ट गरिदिनु भयो भने उहाँहरूले हाम्रो सायद उत्पादनहरूले भारतीय बजार पाउँथे कि होइन। त्यतातिर त्यस्ता कुराहरूले जसले चाहिँ हाम्रो उत्पादनलाई पनि प्रवर्धन गर्छ, त्यस्तो कुराहरूलाई चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले उठाउनुपर्छ अर्थतन्त्र सबल बनाउनका लागि। र जुटमा एन्टी डम्पिङ लगाइदिएको छ। नेपाली जुट भारतमा जम्मा 2% भन्दा बढीको चाहिँ बजार छैन।
केही वर्षमै नेपालमा बिजुली बढी हुने भएकाले उक्त बिजुली बङ्गलादेशमा निर्यात गर्ने सुविधा र भारतलाई बिजुली बेच्ने विषयमा सम्झौता गर्न पनि प्रधानमन्त्री दाहाललाई पूर्वका उद्योगी व्यवसायीले सुझाव दिएका छन्। भारतीय लगानीमा नेपालमा सञ्चालित उद्योग तथा व्यवसायले राम्रो प्रतिफल दिइरहेकाले लगानी आकर्षित गर्नेतर्फ पनि केन्द्रित हुनुपर्ने उनीहरूको भनाइ छ। दुई देशीय व्यापारलाई सहज र सरल बनाउन भन्दै नेपाल र भारत दुवै देशको भन्सार एकै ठाउँमा स्थापना गरी सञ्चालनमा पनि आइसकेको छ। तर उक्त एकीकृत जाँच चौकीसम्म रेल सञ्चालनका लागि संरचना तयार भए पनि रेल सञ्चालन हुन सकेको छैन।
त्यो मायनेमा चाहिँ कनेक्टिभिटीका कुरा हुनसक्छ। जस्तै अहिलेसम्म पनि हाम्रो विराटनगर रेलवे उसमा चाहिँ आइसिपीमा रेलवे आइसकेको कुरा छैन, त्यो कनेक्टिभिटीको कुरा हुनसक्छ। अब के अरे सेज बनाउने कुरामा हाम्रो पहल गराउन हामी सक्छौँ, किनभने सेज इन्फ्रास्ट्रक्चर आफैमा ठुलो एउटा इन्फ्रास्ट्रक्चर हो।
व्यापार र पारवहन सन्धि पनि नवीकरण गर्ने समय आएकाले यी दुई सन्धिबाट अधिकतम लाभ लिने गरी छलफल गरी आफ्ना कुरा स्पष्ट राख्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको बजेटभन्दा 2.37% कम हो। चालु आर्थिक वर्षमा 17 खर्ब 93 अर्बको बजेट विनियोजन गरिएको थियो। तर यो बजेट सरकारले आर्थिक शिथिलताका कारण गत माघमा घटाएको आकारभन्दा 16.37% बढी हो। साथै सरकारले 6% आर्थिक वृद्धि रहने र महँगी 6.5%मा सीमित रहने बताएको छ।
गराइनेछ। विदेशी लगानीको सुरक्षाको
सरकारले चालु खर्च घटाउन 20वटा सार्वजनिक संस्थान खारेज गर्ने निर्णय गरेको छ। सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र आवश्यक नरहेका संस्थान खारेज गरिने भएको हो। अर्थमन्त्री प्रकाश शरण महतले खर्च घटाउन सबै प्रकारका प्रोत्साहन भत्ता र अतिरिक्त भत्ता खारेज गरेका छन्। यस्तै नयाँ सवारी साधनको खर्चसँगै नयाँ भवन निर्माण नगर्ने अर्थमन्त्री महतले जनाएका छन्। सरकारले विकास खर्च पनि घटाएको छ। 3 खर्ब 2 अर्ब 7 करोड विकासका लागि छुट्याइएको छ। गत वर्ष यस्तो बजेट 3 खर्ब 80 अर्ब थियो। मन्त्री महतले बजेट कार्यान्वयनका लागि 12 खर्ब 48 अर्ब राजस्वबाट बेहोर्ने बताएका छन्। चालु आर्थिक वर्षमा लक्ष्य अनुरूपको राजस्व संकलन नभएपछि सरकारले आगामी आर्थिक वर्षको राजस्व संकलन लक्ष्य पनि घटाएको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 48 अर्ब राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। सरकारले वैदेशिक अनुदानको रकम पनि घटाएको छ। चालु वर्ष 55 अर्ब वैदेशिक अनुदानको लक्ष्य राखिएकोमा आगामी आर्थिक वर्षमा 49 अर्बको लक्ष्य रहेको मन्त्री महतले जनाएका छन्।
बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड, वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड बेहोर्दा रु 4 खर्ब 52 अर्ब 75 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 65 करोड जुटाइनेछ। राजस्व परिचालन सहायता परिचालन गर्दा नपुग्ने खुद 2 खर्ब 40 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ।
सरकारले सबैभन्दा बढी बजेट शिक्षा मन्त्रालयका लागि 1 खर्ब 97 अर्ब छुट्याएको छ। भौतिक पूर्वाधार मन्त्रालय र ऊर्जामा भने बजेट घटाइएको छ। ऊर्जातर्फ 87 अर्ब 45 करोड रुपियाँ विनियोजन गरिएको छ। उक्त बजेट चालु आर्थिक वर्षको भन्दा 21 अर्ब रुपियाँले कम हो। चालु खर्च घटाउने प्रयास गरेका महतले आर्थिक वर्ष 2078-79 को बजेटबाट तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले हटाएको सांसदहरूले आफ्नो तजबिजीमा खर्च गर्ने सांसद विकास कोषलाई भने ब्युँत्याएका छन्।
प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु। यस कार्यक्रम अन्तर्गत एउटा आयोजनामा न्यूनतम रु 1 करोड विनियोजन हुने गरी सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। यस कार्यक्रमका लागि रु 8 अर्ब 25 करोड विनियोजन गरेको छु।
यस्तै मूल्य अभिवृद्धि करमा दर्ता भई वार्षिक 1 करोडसम्मको कारोबार गर्ने करदाताले अबदेखि 4-4 महिनामा पेश गर्ने व्यवस्था गरिएको छ, जुन यसअघि प्रत्येक महिना पेश गर्नुपर्थ्यो। त्यसैगरी सामाजिक सुरक्षा कोषमा आबद्ध विदेशमा काम गर्ने नेपाली नागरिक स्वदेश आउँदा ल्याउने कुनै पनि प्रकारको टेलिभिजनमा कर नलाग्ने व्यवस्था बजेटमा गरिएको छ। समाचार अझै बाँकी छ। दक्षिणी धादिङको बेनीघाट रोडाङ गाउँपालिका वडा नम्बर 2 स्थित मास खर्कको जाउला थाईमा भिरबाट लडेर एक बालकसहित दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 19 वर्षीय अप्सरा चेपाङ र उनका छोरा 2 वर्षीय साजन चेपाङ रहेको इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। हिजो अपराह्न छोरासहित घाँस काट्न गएको बेला छोरा भिरबाट लडेपछि समात्न जाँदा अप्सरा पनि भिरबाट खसेको प्रहरीले बताएको छ। मृतकको शवलाई मलेखुस्थित स्थानीय अस्पतालमा राखिएको र पोस्टमार्टमपछि आफन्तलाई जिम्मा लगाइनेछ। त्यस्तै गत शनिबार त्रिशुली नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका भक्तपुरका 24 वर्षीय रोमी शाह ठकुरीको पनि आज गजुरी गाउँपालिका स्थित चालिसे नजिकै त्रिशुली नदीमा शव फेला परेको प्रहरीले बताएको छ। कोशी प्रदेशका भारतीय सीमावर्ती क्षेत्रमा लागू औषध सेवनकर्ता र सीमा क्षेत्रमा त्यसको कारोबार गर्नेहरू छ्यापछ्याप्ती भेटिन थालेको प्रहरी तथ्याङ्कले देखाएको छ। कारोबारीहरूले झापाको काकरभिट्टा, सुनसरीको भन्टाबारी र मोरङको जोगबनी नाका तथा आसपासका क्षेत्रलाई लागू औषध ओसार पसारको मुख्य केन्द्र बनाएका छन्।
चालु आर्थिक वर्षको 10 महिनामा कोशी प्रदेशमा लागु औषध कारोबार सम्बन्धी 647वटा मुद्दा दर्ता भए। यसमा 922 जना पक्राउ परे। पक्राउ पर्नेहरू अधिकांश युवा छन् भने सबैजसो कारोबार सीमावर्ती क्षेत्रमै भएका छन्। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष लागु औषध कारोबारका 780 मुद्दा दर्ता भए, जसमा 1118 जना पक्राउ परे। प्रदेश 1 का 14 जिल्लामध्ये मोरङबाट सबैभन्दा बढी 328वटा मुद्दा दर्ता भएका छन्।
सबैभन्दा बढी मोरङमा, यस्तै गरेर झापा, सुनसरी, उदयपुर, धनकुटा, इलाम र हालसालैका दिनहरूमा आएर विगत 4-5 वर्ष यता पहाडी जिल्लाहरूमा पनि यसको प्रभाव, यसको समस्या देखा पर्न थालेको छ।
खुला सीमा र दुवैतर्फ बस्ती जोडिएका कारण कारोबार बढेको प्रहरीको भनाइ छ। इलाम, झापा, मोरङ र सुनसरीका सीमा नाकालाई कारोबारीले बढी प्रयोग गरिरहेका छन्। डाइजेपाम, फेनार्गन, नाइट्रोजन, फेन्सिडल, डाइजेक्स, गाँजा, चरेस, आइस, अफिम जस्ता लागु औषधको कारोबार बढी हुने गरेको छ। अझ डरलाग्दो तथ्य त के छ भने कारोबारी मध्ये अधिकांश युवा उमेर समूहका छन्।
15-16 वर्षदेखि लिएर 25-30 को हाराहारीमा चाहिँ अलिक बढी यसको प्रभाव देखिएको छ।
पारिवारिक तनाव, बेरोजगारी, प्रेममा असफलता, लहलही, तनाव व्यवस्थापन गर्न नसक्दा युवाहरू कुलतमा फस्ने गरेका छन्।
यो जब गरौँ, यो गरौँ, यहाँ जाउँ, विदेश जाउँ कि यहीँ नेपालमा बसेर काम गरौँ भनौँ न, यस्तो कुराहरू उनीहरूलाई आउँछ। अब उनीहरूलाई राम्रोसँग गाइडेन्स हुँदैन। परिवारमा पनि बाबुआमाहरूको अहिले बिछोड भइराखेको हुन्छ, डिभोर्सहरू।
नेपालमा नियन्त्रित लागु औषध भनिने औषधि सीमावर्ती भारतीय बजारका औषधि पसलमा खुलेआम बिक्री हुन्छन्। यसैले लागु औषधको प्रयोगले हुने हानिबारे समुदाय स्तरमै सचेतना आवश्यक छ। त्यस्तै सीमा क्षेत्रमा हुने लागु औषध कारोबारलाई नियन्त्रण गर्न दुवै देशले रणनीतिक योजना बनाएर अगाडि बढ्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, गणतन्त्र स्थापनाको 15 वर्ष पुग्दा पनि जनताका अपेक्षा किन पूरा नभएका होलान्? ए नेतृत्व गैर जिम्मेवार भएर, बी पुरानै मानसिकता र सी धैर्यता आवश्यक। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोसोभोका सर्बियाली प्रदर्शनकारी र नेटो गठबन्धनको शान्ति बलबीच भएको झडपमा 25 सैनिक घाइते भएका छन्। उत्तरी कोसोभोका 3वटा नगर भवनको सुरक्षा गर्ने क्रममा उक्त मुठभेड भएको हो। सर्बियाली राष्ट्रपतिले भने सेनालाई उच्च सतर्कता अपनाउन आदेश दिएका छन्। कोसोभोको सर्व बहुसंख्यक क्षेत्रमा अल्बानियाली समुदायका नगर प्रमुखहरू कार्यालयमा उपस्थित हुने क्रममा हिंसा भड्केको हो। नेटो गठबन्धनको शान्ति सेना केफोरले घटनाको निन्दा गरेको छ। हिंसा भड्किँदा करिब सर्व समुदायका 52 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। अमेरिका तथा उसको गठबन्धनले हिंसाको आलोचना गरेको छ। अप्रेलमा भएको स्थानीय निर्वाचन कोसोभोका सर्वहरूले बहिष्कार गरेको र अल्बानियाली समुदायले स्थानीय सरकारमा स्थान बनाएपछि यो संकट सुरु भएको हो। उक्त निर्वाचनमा 4% भन्दा कम मत खसेको थियो। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नेपाली राष्ट्रिय महिला टिमले मलेसिया विरुद्धको दोस्रो T20Iमा 7 विकेटको जित हात पारेको छ। यो सँगै 5 खेलको सिरिज 1-1 को बराबरी भएको छ।
I can't see any fielder there. Ball. There's a huge possibility of getting a
युकेएस UST ओभलमा टस जितेर पहिले ब्याटिङ थालेको घरेलु टोली मलेसियाले 20 ओभरमा 5 विकेट गुमाएर 97 रन बनायो। ओपनर विनिफ्रेड दुराईसिंगम वानजुएलाले पहिलो विकेटका लागि 37 रनको साझेदारी गरे। दुवै खेलाडी समान 20-20 रन बनाएर आउट भए। कप्तान मास एसाले सर्वाधिक 28 रन हानिन्। उनी नेपाली कप्तान रुबिना छेत्रीको बलमा एलबीडब्ल्यू धरापमा परेकी थिइन्। इमा हमिजा हसिमले 14 रन जोडिन्। बाँकी खेलाडीले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। नेपालकी रुबिनाले सर्वाधिक 2, इन्दु वर्माले 1 र कविता कुँवरले 1 विकेट हात पारे। जवाफी ब्याटिङमा आएको नेपालले 17 ओभर 3 बलमा 3 विकेट गुमाएर लक्ष्य भेट्यो। कविता कुँवर र सीता राणा मगरले पहिलो विकेटका लागि 33 रनको साझेदारीसहित राम्रो सुरुवात दिलाए। सीता 23 रनमा आउट भइन्। बिन्दु रावलले 17 रन जोडिन्। तेस्रो विकेटका लागि कविता र रुबिनाले 25 रनको साझेदारी गरे। कविताले 26 रन हानिन्। कप्तान रुबिनाले 21 बलमा 29 रनसहित अविजित प्रदर्शन गरिन्। उनले 3 चौका र 1 छक्का हिर्काइन्। सम्झना खड्का 2 रनमा अविजित रहिन्। ऐसा निकनुर र ब्रेलफ्रेडले समान 1-1 विकेट लिए। 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा नेपाल 5 विकेटले पराजित भएको थियो। तेस्रो खेल बिहिबार हुनेछ। शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 23औं चरणका खेलहरू सुरु हुँदैछन्। आज पहिलो खेलमा जावला खेल युवा क्लब र त्रिभुवन आर्मी प्रतिस्पर्धा गर्दैछन्। यो खेल दिउँसो 3 बजे दशरथ रङ्गशालामा हुनेछ। जावला खेल 34 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। आजको खेल जिते उसले शीर्ष 2मा स्थान बनाउनेछ। 5 खेल अघिसम्म शीर्ष स्थानमा रहेको जावला खेल पछिल्लो समय भने खराब लयमा छ। उसले पछिल्ला 5 खेलमा 4 बराबरी खेल्दा 1 पराजय बेहोरेको छ। यता आर्मी 5औं स्थानमा छ। आजको खेल जित्दै विभागीय प्रतिद्वन्द्वी नेपाल पुलिसलाई उछिनेर आर्मी चौथो स्थानमा उक्लन चाहन्छ। यस्तै साँझ 6 बजे शीर्ष स्थानको चर्च बोयज युनाइटेड र नेपाल एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। 5 खेलदेखि अपराजित चर्च बोयजको 38 अङ्क छ। उपाधिको होड बलियो बनाउने हो भने चर्चलाई अब बाँकी सबै खेलमा जित अपरिहार्य छ। यता एपीएफ 29 अङ्कसहित 9औं स्थानमा छ। आज खेल जिते एपीएफलाई शीर्ष 5मा उक्लने मौका रहनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।